धन्यवाद। मलाई खास कुनै पनि प्रोग्राममा आउँदाखेरि हतार छ भन्ने त्यति इच्छा नहुँदा नहुँदै पनि आज अलिकति हतारमै भएँ समयको कारण। परोपकारको कामभन्दा ठुलो अर्को हुँदैन थियो, तर व्यवहारमा व्यवहारिकतामा केही चिजहरू त्यस्तो पर्न पनि सक्छ, यो चिज बुझिदिनु होला। र सम्पूर्ण मान्यजनहरूलाई मेरो धेरै नमस्कार। र म फर्मालिटीमा धेरै समय लिन चाहन्न, म आफ्नो हृदय खोलेर देखाउन चाहन्छु कसरी बुझ्न सकिन्छ। खास नवीन परोपकारमा म लागेको पनि एक वर्ष नै भयो होला, सायद दुर्गाजी नै मलाई खोज्नु भयो हो भन्छु होइन, म पनि हराइरहेको हुन्छु, प्रायः हराउने नै क्यारेक्टर हो म पनि। खोजेर ल्याउनु भयो र उहाँहरूले गरेको कामहरू, उहाँहरूले गरेको सेवाले गर्दा म पनि एकदमै प्रभावित भएँ। र प्रभावित यो कारणले प्रभावित भएँ कि सेवा भन्ने भावना उठेको व्यक्तिहरूलाई भेट्दाखेरि म जहिले पनि प्रभावित हुन्छु, त्यो कारणले म प्रभावित भएँ, न कि कुनै नाम र सेवा गरेको देखाएर म चर्चित हुन्छु भन्ने हिसाबले होइन। मलाई चलचित्र खेलेर जति व्यक्तिहरूले निखिल उप्रेती भनेर चिनिदिनुहुन्छ त्यसैमा म पूर्ण रूपमा खुसी छु। मलाई कुनै नाम र नौलो किसिमको नामको आश पनि छैन र मलाई जे आश छ यति मात्रै हो कि म आफ्नो चैतन्यलाई हेर्न सकौँ, मेरो आत्माको बोझलाई मैले बुझ्न सकौँ र अघि रमेशजीले भनेको जस्तो आरामको निदाउन सकौँ र जीवनमा गरेको चिजको हरेक कुराको जवाब म आफैले आफैलाई दिन सकौँ। हामीहरू यति धेरै बाठा भइसकेका छौँ, दुनियाँलाई जवाफ दिनको लागि हामीसँग धेरै ग्रन्थहरू छ, अरूलाई सिकाउनको लागि हामीसँग धेरै ज्ञानहरू छ, तर मैले बुझेसम्म म त्यति ज्ञानी भएर पनि भने होइन, ज्ञानको कोसिसमा अझ पनि हिँडेको छु, तर मलाई यति सजिलो जस्तो लाग्छ कि सिर्फ सम्पूर्ण ज्ञान त्यही नै छ जब हामीले आफूलाई आफूलाई हेर्छौँ। जबसम्म आँखा हामी बाहिरतिर लिएर जान्छौँ, बाहिरतिर त्यो खोज्छौँ, हामी इभन ग्रन्थमा खोज्छौँ, चाहे मन्दिरमा खोज्छौँ, मस्जिदमा, चाहे चर्चमा, तबसम्म हाम्रो खोज एक किसिमको ढोङमा नै रहन्छ, अज्ञानतामा नै रहन्छ। हामी स्वयंमा नै पूर्ण छौँ। एउटा भनाइ छ नि, पूर्णमद पूर्णमिदम पूर्णत पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। पूर्ण नै पूर्णले पूर्ण चिज बनेको छ, पूर्णबाट पूर्ण चिजलाई निकाल्दाखेरि पनि शेष पूर्ण नै रहन्छ। गजबको साइन्स, क्वान्टम अफ फिजिक्सले पनि भनेकै कुरा हो। आजको युथको लागि म यो कुरा भन्न चाहन्छु, हामी पूर्ण छौँ, हामीमा अपूर्णता जस्तो केही पनि चिज छैन। गीतामा कृष्णकै भनाइको हिसाबले पनि हेरौँ, हामी भगवान भनेर माथि हेर्छौँ, पर हेर्छौँ र कहीँ जान्छौँ, त्यही नै खेल बिग्रेको हो। हामी धेरै करिबको चिजलाई देख्न सक्दैनौँ, हामीले आफ्नै आँखालाई देख्न सक्दैनौँ, आँखाभित्रको पानीलाई पनि देख्न सक्दैनौँ। परमेश्वर त्यस्तै हुन्, स्वयंभित्र नै एट्याच भएर बसेको चिजलाई हामी हेर्दैनौँ, हेर्न सक्दैनौँ। हामीले सधैँ अर्कालाई हेर्ने बानी परिसकेको छ। त्यही भएर म भन्छु, कृष्णले त्यतिखेर पनि भनेका हुन्, कति साइन्टिफिक कुरा छ। जुन शक्तिको कुरा गरौँ, यदा यदा हि धर्मस्य होइन परित्राणाय साधुनाम विनाशाय च दुष्कृतम, मैले सर्टकटमा भन्दैछु, धर्म संस्थापनार्थाय सम्भवामि युगे। यो एउटा सांस्कृतिक श्लोक मात्रै नभएर यसमा पूर्ण साइन्स पनि निहित थियो नि। जब नेगेटिभ चिजको व्याप्त हुँदै जान्छ, नेगेटिभको मात्रा बढ्दै जान्छ र त्यो नेगेटिभको मात्रा बढ्दै गएपछि पोजिटिभ चिजलाई थिच्दै जान्छ र त्यो पोजिटिभ चिज हराउँदैन, त्यो कम्प्रेस हुँदै जान्छ। नेगेटिभले कति कम्प्रेस गर्ने र त्यो कम्प्रेसनले एकचोटि जब ब्लास्ट हुन्छ नि, त्यसले सम्पूर्ण नेगेटिभलाई खतम गरिदिन्छ। त्यो नै कृष्णको जन्म। उनले भनेकै छन्, म हरेक अवस्थामा म त्यहाँ हुन्छु नै। तर उहाँले हेर्छन्। आज हेरौँ हाम्रो देशमा, आज यो देशको सबैभन्दा गाह्रो चिज, यहाँ सिधा सादा सोझो र इमान्दार मान्छेले बाँच्न नसक्ने अवस्था भयो र सहभागी हाम्रो पनि छ है त्यसमा। हामी बच्चालाई सिकाउँछौँ त बाठो हो, चलाक हो, हामी के आधारमा सिकाउँछौँ? सबै व्यक्ति बेइमान बन्न सक्दैन, यो प्रकृतिको गजबको छ। बेइमान बन्न सक्ने सक्छन्, नसक्ने सक्दैनन्। व्यक्तिहरू यस्तो हुन्छन्, अलिकति भोक लाग्ने साथै जुठो र फोहोर खान थाल्छन् भने केही व्यक्ति यस्तो हुन्छन्, मर्छन् तर जुठो र फोहोर उठाएर खाँदैन भनी ती व्यक्ति र ती विचार भएको व्यक्तिलाई हामीले संरक्षण नगर्ने।
जब जीवन बाँच्नु नै फट्याइ गर्नु छ भने हामी सोच्छौँ, हामीले पर गयौँ, हामीले जीवनलाई रिलेट गर्न सकेनौँ। हामीले हाम्रो बच्चाहरूलाई दिने दान भन्छौँ नि, सम्पत्ति भन्छौँ नि, दान होइन सम्पत्ति भन्छ नि, छोरालाई यति करोड यति अर्ब। अहिलेको हेरौँ न राजनीतिक पार्टीको नेताहरू, मैले राजनीतिक कुरा गर्न खोजेको होइन, तर सरोकार छ यसमा। त्यो अकुत सम्पत्ति राखेर हामी कसको लागि त? बच्चा बच्चीको भविष्यको लागि सोच्छौँ। कति सानो सोचमा बसेका व्यक्तिहरू हुन् उनीहरू। उसको भाग्यमा, उसको कर्म र कुकर्ममा उसले के गर्दैछ त्यो त सोच्न भ्याएन भ्याएन, आफ्नो बच्चाहरूको कर्म र कुकर्मलाई उसले खतम गर्न खोज्दैछ। हामीले साँच्ची नै प्रेम गर्ने हो र हामीलाई सन्तानपट्टिको प्रेम छ भने हामीले जति पनि अप्ठ्याराहरूलाई हामीले लडिदिने हो, ताकि हामीले हाम्रो बच्चा पनि फट्याइ गरेर चलाख भएर बजारमा हिँडेको हेर्नु नपरोस्, उसको सङ्घर्ष हामीले नै लिइदिने हो। त्यो नै सबैभन्दा ठुलो बच्चाहरूलाई दिएको अंश हो, सम्पत्ति हो। नत्र हामीले कमाएर जतिसुकै दिउँ। एउटा चिज म भन्न चाहन्छु, युथहरूलाई खास गरी सोच्नुपर्ने कुरामा सानो सानो पोइन्टको कुराहरू जुन चाहिँ मैले पहिलेदेखि नै भनी पनि राखेको हो। यहाँ आमा भनेर हामी चिन्छौँ र हामी मन्दिरमा जान्छौँ, दक्षिणकाली जान्छौँ, गुहेश्वरी जान्छौँ, धेरै शक्तिपीठहरू छन्, मन्दिरहरू छन्। त्यो मन्दिर र त्यो साधनाले कहिले पनि काम गर्न सक्दैन जबसम्म त्यो मन्दिरमा भएको माताभन्दा ठुलो माता आफ्नो घरमा आफ्नो आमालाई देख्न सक्दैन। हामी यति ढोङ गरेर वास्तविकताबाट पर पुगिसक्यो। मानव समाजको सबभन्दा गाह्रो चिज सत्यतालाई स्वीकार्न नसक्नु हो। हामीले सबैभन्दा ठुलो द्वन्द्व आफैसँग लड्नु छ। मलाई महावीरको त्यो कुरा जहिले पनि याद आइरहेको छ। हामी जीवनमा जहिले पनि दुश्मन अरूलाई देख्छौँ, यो जीवनमा दुश्मन अरू कहिले पनि त्यति ठुलो दुश्मन हुँदैन, हुन सक्दैन जो स्वयंको दुश्मन हो। हामी हाम्रो नै सबैभन्दा ठुलो दुश्मन हो। हामी हाम्रै विचारमा नै दुश्मन पालेर बसेका छौँ र हामी आफैलाई छक्क्याउँछौँ र हामी आफैलाई ठग्छौँ अरूले भन्दा पनि। ठगलाई अर्को ठगले ठग्नु त्यति ठुलो कुरा पनि थिएन, त्यो पनि त उस्तै ठग हो, आफू पनि उस्तै किसिमको ठग हो। आजकलको सोसियल मिडियाको कारणले हुने पनि त्यही हो। ज्ञानका कुराहरू यति धेरै आउँछन् सोसियल मिडियामा ताकि सिर्फ लाइकको लागि मात्रै, भित्र एप्लिमेन्टको लागि होइन। हामीलाई लाग्छ कि सबभन्दा ठुलो काम बसेर आमालाई दिएको दुःख अप्ठ्यारा, त्यस पछाडि जन्मिसकेपछि पनि उसले हाम्रो पछाडि लागेर उसको उहाँको कुरामा कुनै पनि विज्ञानको भन्दा धेरै परका कुरा हुन्, तर विज्ञानका।